आमा कति मिठास छ, कति कर्णप्रिय शब्द छ आमा भन्ने। बरु कुनै पनि भगवानको नाम लिँदा, कुनै देवीको नाम लिँदा खासै मिठास लाग्दैन होला, तर आमा भन्दा मनमा एक प्रकारको खुसी अनि शान्तिको आभास हुने गर्छ हामीलाई। हेर्नुहोस् हजुर, आमाको माया मात्र पवित्र, स्वच्छ, निस्वार्थ अनि छलकपटविहीन हुन्छ यहाँ।
मन छुने कथा, मन छुने सायरी अनि विभिन्न प्रकारको भिडियोहरू हेर्नु मन छ भनेदेखिलाई मेरो च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला, ताकि मेरो भिडियो सबैभन्दा पहिला तपाई हेर्न सक्नुहुनेछ।
एक दिन एउटा गरिब परिवारमा एक सुन्दर छोरीको जन्म भयो, जसको कारणले उसको बुवा साह्रै नै दुखी थियो। उसले सोच्थ्यो कि कमसे कम छोरा जन्मेको भए त काममा सहयोग गर्थ्यो अनि पैसा पनि कमाउँथ्यो भनेर। समय बित्दै गयो, उसले दुखी हुँदै भए पनि छोरीलाई हुर्काउन त हुर्कायो, तर धेरैभन्दा धेरै हेला गर्ने गर्थ्यो। भनौँ छोरीको स्कुलमा न त फिस नै तिरिन्थ्यो, न समयमा नै घर आउँथ्यो। सायद घरको वातावरणले हुन सक्छ छोरीको पनि किताब कपीमा त्यति मन ध्यान जाँदैन थियो। बेलुका रक्सी खाएर हल्ला गर्दै आउँथ्यो अनि श्रीमतीलाई अनि छोरीलाई पनि कुट्थ्यो। तर उसकी आमाले छोरीलाई धेरैभन्दा धेरै माया गर्थिन् अनि आमाले आफ्नो पतिले नदेख्ने गरी लुकाएर छोरीको फिस अनि एडमिसन गरिदिन्थिन् अनि बचेको पैसाले उसको कपी अनि कलम किनिदिन्थिन्। परिवारको गरिबी, त्यसैमाथि श्रीमानको त्यो व्यवहारले दुखी थिइन् श्रीमती। तर पनि श्रीमतीले हिम्मत नहारेर आफूले एक छाक खाएर अनि पुरानै कपडा लगाएर भए पनि छोरीलाई पुरै ख्याल गर्थिन्। श्रीमान धेरै जसो घरबाट केही दिनको लागि गायब हुन्थ्यो अनि केही कमाएको पैसा पनि रक्सी अनि बियरमा नै उडाउँथ्यो। समय पनि बित्दै गयो। समयअनुसार छोरी पनि ठुली अनि बिस्तारै ज्ञानी हुँदै गइन् अनि एसएलसी पनि पास गरिन्। एसएलसी पास गरिसकेर अब छोरी 11 क्लासमा एडमिसन हुनु थियो। आमासँग त्यति पैसा थिएन, त्यसैले छोरी डराउँदै भए तापनि बाबाको छेउमा गएर उसले भनिन्, बुवा म पढ्न चाहन्छु, मलाई हाई स्कुलमा भर्ना गरिदिनुहोस् न भनेर छोरीले उसको बुवालाई भन्छ। तर बुवाले भन्छ, तँलाई पढाउन मसँग त्यति पैसा छैन, जा गएर तेरो आमालाई भन् भनेर छोरीलाई हपार्दै कराउँछ। अनि छोरीले भन्छ, मम्मीसँग त्यति पैसा छैन बाबा भन्दै बाबाको छेउमा गएर रुन्छ। छोरीको कुरा सुनेर बुवाको आँखाबाट आँसु त होइन आगो दन्किन्छ। त जति नै पढ, पछि गएर चुलो चौको नगरी हुँदैन भन्दै छोरीलाई कराए। त्यो दिन उसको बुवाले सबैलाई बेसरी कुटे। राति छोरी ओछ्यानमा सुतेर मन मनमा नै सोच्न थाल्यो कि अब म पढ्न नपाउने रहेछु भनेर। एक दिन उसकी मम्मी बजार गइन्। छोरीले सोधिन्, कहाँ जानुभएको थियो आमा भनेर छोरीले सोध्छे। आमाले उसको ध्यान नदिई भनिन्, छोरी भोलि तिम्रो स्कुल जानुपर्छ है, किनकि भोलि तिम्रो एडमिसन गराइदिन्छु भनेर आमाले छोरीलाई भन्यो। अनि त्यो कुरा सुनेर छोरी पनि धेरै खुसी भइन्। भोलिपल्ट गएर छोरीलाई एडमिसन पनि गराइन्। समय पनि बित्दै गयो। आमाले मेहनत गरेर छोरीलाई पढाइन्। त्यो देखेर छोरीले पनि मजाले पढ्दै गइन्। तर बुवालाई रक्सी पिउँदा पिउँदै रोग लाग्यो। अनि एक दिन श्रीमतीले श्रीमानलाई हस्पिटल लगेर गयो। डाक्टरले भन्यो उसलाई टिबी भएको छ भनेर। अनि एक दिन बेलुका पख श्रीमान साथै छोरीको बुवा बेहोस भए। अनि दुई दिनपछि उनको होस खुल्दा उनको अगाडि एउटा डाक्टर उभिएकी थियो। त्यो डाक्टरलाई देखेर श्रीमान छक्क परे, किनकि त्यो डाक्टर अरू कोही थिएन, उसकी आफ्नै छोरी थिइन्।
बुवा छोरीलाई आफ्नो अगाडि देख्दा लाजले नजिकै भएको बेडको कपडाले अनुहार लुकाए अनि हात जोड्दै रुँदै भन्यो, मलाई माफ गरिदेऊ छोरी, मलाई माफ गरिदेऊ। बुवा रोएको देखेर छोरी पनि रोइन् अनि बुवालाई अङ्गमाल गरिन्। अनि एक दिन छोरीले आमालाई भनिन्, आमा, छोरीले भनिन्, आमा हजुरले आजसम्म मलाई भन्नु भएन पैसा कहाँबाट ल्याउनुहुन्थ्यो। छोरीले पटक पटक सोधेकाले आमाले भनिन्। त्यो सुनेर छोरी रुन लागिन्, किनकि त्यो छोरीको निम्ति ल्याएको पैसा आमाले आफ्नो किडनी बेचेर ती छोरीलाई डाक्टर पढाएकी थिइन् भनेर आमाले छोरीलाई भनिन्। त्यो सुनेर छोरीले आमालाई अङ्गालोमा राखेर धुरु धुरु आँसु खसाले, धुरु धुरु आँसु खसाले। हेर्नुहोस् त साँच्ची कति मन छुने कथा नि, जहाँ छोरी जन्मिँदा बुवाले सोचेको हुन्छ कि मेरो साथमा छोरा भए त उसले मलाई काम सकाउँथ्यो अनि पैसा पनि कमाउँथ्यो भनेर। तर समय बित्दै जाँदाखेरि छोरीले राम्रो पढेर उसको बुवालाई, जब बुवा चाहिँ बिरामी हुन्छ त्यति बेला अरू कसैले नै उसको उपचार गर्दैन, आफ्नै छोरीले नै उपचार गर्छ। जब उसको आँखा खोलिन्छ त्यति बेला आफ्नो छोरीलाई आफ्नो अगाडि देख्दाखेरि, डाक्टरको रूपमा देख्दाखेरि त्यो बुवालाई पहिलाको सम्झनाले उसलाई धिक्कार्छ कि मैले मेरो छोरीलाई धेरै हेला गरेँ भनेर, किनकि उसले धेरै नै कुटेको थियो नि त। पढ्छु भन्दाखेरि मेरोमा पैसा छैन भन्ने मान्छे आज आएर छोरीको अङ्गालोमा परेर धुरु धुरु रुँदैछ। अनि आमा, हेर्नुहोस् त आमा कति मिठास छ, कति कर्णप्रिय शब्द छ आमा भन्ने। बरु कुनै पनि भगवानको नाम लिँदा, कुनै देवीको नाम लिँदा खासै मिठास लाग्दैन होला, तर आमा भन्दा मनमा एक प्रकारको खुसी अनि शान्तिको आभास हुने गर्छ हामीलाई। हेर्नुहोस् हजुर, आमाको माया मात्र पवित्र, स्वच्छ, निस्वार्थ अनि छलकपटविहीन हुन्छ यहाँ। त्यसैले त भन्ने गर्छन् आमाको मायामा कहिले धोका हुँदैन अरे। त्यसैले आमाको यहाँ जति नै प्रशंसा गरे पनि त्यो कमी नै हुन्छ जस्तो लाग्छ मलाई। सायद भगवान सबै ठाउँमा पुग्न नसक्ने भएकोले आमाको सृष्टि गरे सबैको घरमा आमालाई पठाइदिएका हुन् भन्ने हामीलाई लाग्छ। त्यसैले आमालाई माया गरौँ अनि सम्मान गरौँ साथी हो। र याद राख्नुहोस् कि आमालाई खुसी राख्ने, सुखी राख्ने मानिस जिन्दगीमा कहिले दुखी हुनु पर्दैन। र छोराछोरी भन्ने कुरो दुवैजना एउटै हुन्। छोराछोरी भन्ने कुरो आफ्नै सन्तान हो र ईश्वरले दिएको वरदान हो। र छोरालाई जति माया गर्छौँ हामीले छोरीलाई पनि त्यति माया गर्नुपर्छ, किनकि भविष्यमा गएर छोराले हामीलाई हेर्छ भने अनि छोरीले हामीलाई हेर्छ भने त्यो एउटा सङ्कीर्ण विचार कहिले पनि राख्नुहुन्न। हेर्नुहोस् त कति माया लाग्दो शब्दमा अङ्कित भएको कथा हाम्रो गोर्खे छोरो रमेश छेत्री, जो काठमाडौँदेखि बागलुङबाट हुनुहुन्छ र उहाँले मलाई उहाँको आफ्नै लेखाइमा मलाई यो मन छुने कथा पठाउनु भएको थियो र यी मन छुने कथालाई तपाईँको माझमा मैले राखिदिइसकेको छु। र हजुरलाई के कस्तो लाग्छ लाइक कमेन्ट सेयर अवश्य गरिदिनु होला पनि भन्न चाहन्छु र साथसाथै मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला ताकि मेरो आउने भिडियोहरू हरेक अपडेटहरू तपाईँहरूले सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ।